केही ठाउँहरू केवल सुन्दर हुन्छन्, तर केही ठाउँहरू आत्मामा बस्छन्। यो हो धाप, जहाँ हिमालहरू हावासँगै गफ गर्छन्, जहाँ सूर्योदयले आकाशमा सुनौलो रङ भर्छन् र जहाँ प्रत्येक क्षण एउटा सपना जस्तै लाग्छ। धाप सोलुखुम्बुको तल्लो क्षेत्रमा अवस्थित एउटा सानो गाउँ हो, जुन पीके पिक ट्रेकको सुरुवाती बिन्दुको रूपमा परिचित छ, जहाँबाट विभिन्न हिमशृङ्खलाका साथै माउन्ट एभरेस्टको अद्भुत दृश्य अवलोकन गर्न सकिन्छ। काठमाडौँबाट पूर्वतर्फको यो यात्रा सिधा र सहज रूपमा सडक मार्गबाट पुग्न सकिने एक उत्कृष्ट गन्तव्य हो। अब पीके पिक अब हाम्रो लागि चाहिँ पहिलो यात्रा, सबैको लागि, हामी सबै सम्पूर्ण यो समूहको 4065 मिटरमा अवस्थित हाम्रो पीके पिकसम्मको पुग्ने जुन हाम्रो लक्ष्य छ, हामी आजको दिनबाट लगभग 3 देखि 4 दिनको दिनमा हामी त्यहाँ पुग्नेछौँ। अब समीरबाट केही जान्छ कि हेरौँ।
आजको सबैभन्दा रमाइलो पक्ष चाहिँ अहिलेसम्म देख्न पाएर हुन्छ, किन भन्दाखेरि अघि अँध्यारोमै हिँडेको भयो। भान्जाले जुत्ताको तुना चाहिँ खतरै लगाएर रहेछ कि।
Oh my God, काठमाडौँबाट मात्र 232 किलोमिटर टाढा करिब 3000 मिटर माथि उभिएको धाप एक अन्वेषण गर्न बाँकी स्वर्ग जस्तै अद्वितीय स्थान हो। सहरको कोलाहलबाट टाढा बिताउनको लागि यो एक उत्कृष्ट एक दिनको गन्तव्य हो। साथै सुन्दरता अनि शान्तिमा यो बिल्कुलै अर्कै संसार। जब हामी सहरको भिडभाड छोड्छौँ, हाम्रो यात्रा आफैमा एउटा रोमाञ्चक कथा बन्छ। नागबेली बाटाहरू, घना जङ्गल र सानो सानो गाउँहरू पार गर्दै अघि बढ्छौँ र बिस्तारै संसार परिवर्तन हुन थाल्छ र अन्ततः हामी पुग्छौँ धाप। यो ठाउँले हामीलाई प्रकृतिको काखमा स्वागत गर्छ। यहाँबाट हिमालहरू टाढा छैनन्, लाग्छ तिनीहरू हाम्रो सामुन्ने उभिएका छन्, मौन अभिभावक जस्तै। तर साँचो जादु त सूर्योदयसँगै सुरु हुन्छ। पहिलो किरण जब हिउँले ढाकिएका चुचुराहरूमा पर्छ, सिङ्गो उपत्यका सुनौलो प्रकाशले जगमगाउँछ। त्यो क्षणमा संसारको सम्पूर्ण हलचल रोकिए जस्तै लाग्छ। केवल हिमाल, आकाश र निशब्द शान्ति बाँकी रहन्छ। र त्यसपछि बादलहरूको नृत्य सुरु हुन्छ। बिस्तारै बग्दै पहाडहरूलाई चिसो काखमा भेट्दै वातावरणलाई जादुमय बनाउँदै। प्रत्येक क्षण प्रकृतिले एउटा नयाँ चित्र कोर्दै जान्छ। तर धापको साँचो सौन्दर्य केवल यसको प्रकृतिमा मात्र होइन, यहाँका मान्छेहरूमा पनि छ। उनीहरूको माया, उनीहरूको सरलता र उनीहरूको न्यानो आतिथ्यता। यहाँका मानिसहरू केवल पाहुनालाई स्वागत गर्दैनन्, उनीहरूलाई परिवारको जस्तै महसुस गराउँछन्। एक कप चिया, केही मिठा कुराकानीहरू र हामी बुझ्छौँ, धाप केवल घुम्ने ठाउँ होइन, बस्ने, अनुभव गर्ने र माया गर्ने अनि माया बाँड्ने ठाउँ हो।
ठिकै पिक। आजको अगाडिको यात्रामा हाम्रो यो सामानहरू लगभग एकदम यहाँ स्टेबल। भान्जा के छ?
नमस्ते झोरले।
आमा झोरले, बुवा खै त?
बुवा त बाहिर जानु।
ए जानुभयो, त्यही त। ए आमा कति वर्ष पुग्नुभयो?
80।
80 है। आखिर के रहेछ जिन्दगी, के रहेछ त? आमाको नजरबाट आमाले बुझ्दाखेरि के रहेछ त जिन्दगी भन्नु त?
अब जाने बेला भइसक्यो, के हो के
जाने बेला भइसक्यो है। हत्तेरी
मेरो मेरो भन्दै छोडेर हिँड्नु पर्ने।
सबैले नि है,
मैले मात्रै होइन, संसार।
संसारले। आमाको यो के यो धापमै यहीँ जन्मिनु भएको हो?
मेरो माइत उता सोलु काङपाङ पर्छ मेरो माइत।
हजुर। ए ल ल आमा ल, खुसी लाग्यो यहाँ बस्यौँ हजुरको छोरा बुहारीकोमा, एकदम राम्रो मान्छेहरू, हजुरहरू
हजुर, ठिकै छ।
पनि साह्रै राम्रो।
खै मैले देख्दा त राम्रै होला जस्तो छ, अब के छ त मेरो छोराछोरी राम्रै होला।
ठिक छ, सबै राम्रो हुन्छ आमा। अब यसरी आराम हाँसेर बसिरहनु भएको छ भनेपछि योभन्दा मजा के होला र।
राम्रै होला, राम्रै होला।
अहिले हेर्नु मान्छेहरू छोराछोरी नै साथमा छैनन् कसैको पनि, नेपालमा सब जताततै सबै काखमै छ।
हजुर हजुर। मेरो त अहिले त काखमै, मलाई काखमै राखेको छ।
यो हो नि खुसी राखेको छ, त्यस केही गुनासो छैन, केही छैन गुनासो।
अब केही छैन, मलाई ढोकढाक छ अब।
ल आमा ल है, हाम्रो आमासँग फेरि झोरले भन्छु, हामी निस्किन लाग्यो आमा अब है, राम्ररी बस्नुहोस्, पर्सि आएर भेटौँ होला। ल ल आमा ल।
र के पाक्दैछ यहाँ?
अब कफी बनाइदिएको।
ए कफी बनाउँदै हुनुहुन्छ?
अब म कफी बनाउँछु।
ए
तपाईँहरूलाई म ब्ल्याक कफी बनाएर ल्याउँछु।
ल
2 घन्टा अलि नलाग्ला। तपाईँहरू त भन्छ फेरि रोकिएर यसो फोटो पनि खिच्नुहुन्छ, 2 घन्टा भन्दैमा। हजुरहरू आउनुभएछ है।
हजुर हजुर,
यहाँ अहिले मैले सुकुटी बनाइदिएको छु, कस्तो छ सुकुटी?
सुकुटी त हिजो नै खायौँ हामीले, धेरै मिठो भयो। हामी चाहिँ अलिक पिरो नखाने भएर हिजोको कति मिठो थियो, पिरोले गर्दा अलिकति कम भएको जस्तो लाग्यो।
हजुर हजुर हजुर, हो ल धन्यवाद।
आज त साह्रै मजाको छ यो।
यस्तै यस्तै खानेकुराहरू पाउँछ। र अनि हाम्रो यहाँ यस्तो छ नि त, पिकी पिक घुम्न आउने धेरैजना विदेशी नेपाली पर्यटकहरू आइरहनुहुन्छ, अनि यस्तो खानाहरू पनि प्रायः खाइरहनुहुन्छ। र अनि विशेष यहाँ चाहिँ यो पिकी पिक किन आइन्छ पर्यटकहरू भन्दाखेरि होइन, यहाँ चाहिँ धेरै हिमालहरू देख्न पाइन्छ, धेरै हिमालहरू देख्न पाइन्छ। अनि यहाँ धापबाटै पनि यहाँ हाम्रो 15 मिनट जति माथि चढेपछि चागिस्थानको मन्दिर छ, जुन उहाँ जन्तरियामा देवीले कहिन्छ होइन। वर्षमा एकचोटि मेला लाग्छ उहाँको जनै पूर्णिमाको दिन। र त्यो चाहिँ भ्यू पोइन्ट यहाँको धेरै राम्रो भ्यू पोइन्ट, सजिलो, एकदम सजिलो। अलिक बुढाबुढीहरू पनि गएर हिमालको दृश्य देख्न सक्ने ठाउँ हो कि। जस्तै पिकी पिकमा चाहिँ अलिकति हाइटमा पर्छ, अनि यहाँ चाहिँ त्यस्तो छ।
ल हस् ल, सबैजनालाई धेरै धेरै धन्यवाद। बाई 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 गर्दै कान्छा,
बाई बाई गर ल, बाई बाई गर।
Bye bye.
By गर्दैन।
ल ल आमा बाई बाई। हस् ल झोरले ल केटा हो। अब हामी पिके पिकतिरको यात्रामा फेरि हामी यहाँबाट धापबाट अगाडि बढ्दैछौँ।
एकदम राम्रो धाप, सबैजना आउनु होला धापमा, साह्रै नै राम्रो।
ल
ल let's go.
संस्मरणले भरिएको मन लिएर र रोमाञ्चक यात्राको जोस बोकेर हामीले हाम्रो बाइक स्टार्ट गऱ्यौँ। थाहा थियो अगाडिको बाटो झन रोमाञ्चक, झन चुनौतीपूर्ण हुनेछ। हाम्रो अबको गन्तव्य बौद्ध, एक त्यस्तो ठाउँ जुन धेरैको लागि अनभिज्ञ छ, तर आफ्नै सौन्दर्य लुकाइरहेको छ। अब करिब त्यहाँबाट हाम्रो पिकी पिक ट्रेक सुरु हुनेछ। तर के थाहा, यो यात्रा आफैमा एक अप्रत्याशित कथाको सुरुवात थियो।
यो खुट्टा हो क्या मेरो बाउडे क्या,
यति टाइट यहीँ रहेछ नि मासला। भयो भयो भयो।
के भयो?
खुट्टा बाउडे जस्तो हो क्या।
अँ मैले के भयो नि,
अनि त्यही भएर क्या गाह्रो माने नि, ओह्रलो ओह्रलो, ठ्याक्कै यहाँ बाटो ओह्रलो ओह्रलो भने।
यहाँ गयो नि मेरो पनि।
बाइकको राइड मजा आइरहेछ है।
कहाँ यहाँ पुरै यो त
हेर त यहाँ पुरै चट्टानलाई नै फोड्यो यो अनि यहाँको त अनि।
ओके, let's move है।
तान्छ ए ल म बसेँ।
तान्छ तान्छ तलबाट हान्ने हाम्रो उसो हो नि त, त्यही भएर गाह्रो भयो।
टाइमिङ बसेको छ यार। हजुर, यहाँ टाइमिङ बसेको छ कि
हजुर है।
झाब्रे छ कि
धापको सुन्दरताबाट अघि बढ्दै गर्दा हाम्रो यात्रा अझै गहिरो रहस्यतर्फ अघि बढ्दै थियो। हाम्रो लक्ष्य थियो पीके पिक, तर भाग्यले हाम्रो लागि अर्कै केही तयार गरिसकेको थियो। अझै अचम्मको, अझै अचम्मको।
ओके, हामी अब अहिले झाब्रेतिरको यात्रामा भन्छ यार, यो बाटो के हो आइरहेको छ यहाँ, मान्छे नहिँड्ने बाटोमा फेरि ट्रक यत्रो यत्रो आइदियो।
त्यही त ट्रक आइरहेको रहेछ यहाँ, यहाँ पुरै अड्केछ।
हजुर,
टाइम लाग्ने हो दाइ? हजुर? ए गियर फसेछ ल यहाँ अगाडि है। यस्तो बाटो थाहा पायो हामी आउँदै आउँदैन थियो।
हावा
खाना आएको बाटो यस्तो छ।
तपाईँहरू पनि पहिलो डाउन भयो क्या बाटो हो?
हजुर, त्यो त यो बस एउटा त बिहानै निस्के जस्तो लागेको थियो कि मलाई।
ए त्यही भएर
आशिष, यहाँनिर के छ हेर त।
त्यहाँ गाह्रो छ, त्यो खल्टो त छैन जानु त।
होइन, के छ के छ?
ल आउनु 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 मामा, ल गोर लिएर आइहाल्नु, म आउनुपर्छ।
त्यो टर्निङमा ब्याक हुँदैन जस्तो लाग्छ नि।
ग्यास प्रेसर गर्छ त्यहाँ हुँदैन।
खतरनाक भएछ त यार।
मरेर ल्याएको मैले त।
के चाहिँ त्यसले फरक पर्दैन।
होइन, यता पो के छ?
अब उहाँनिर त्यो यहाँ यस्तो यस्तो छ नि यहाँ, यत्रो ढुङ्गा, म त त्यो ढुङ्गै चढाउनु ल्याएको थिएँ।
त्यहाँ नचलाए त कहाँ चल्ला अन्त?
माइनसमा छ अब
बाटो मैले नदेखा कि साथी नदेखा
बाटो राम्रो देखेकै छैन होइन, धेरै परसम्म देखेको होइन, त्यही 100 मिटरसम्म होइन, 100 मिटर नै होइन।
परको
दाइको त्यो पेट्रोल चुहे क्या हो? पेट्रोल चुहेको हो तपाईँको?
होइन, बाइकलाई पनि क्या त्यो।
एउटा स्थान जुन थोरैले मात्र आत्मसात गरेका छन्, बौद्ध, सोलुखुम्बु बौद्ध। वास्तवमा हाम्रो उद्देश्य पनि त गुमनाम ठाउँहरूलाई अन्वेषण गर्नु पनि त हो, किनकि यो हो नेपाल। यहाँका हरेक ठाउँको आफ्नै जादु छ। घन्टौँ कठिन यात्रा गरेपछि हाम्रो बाइकले हामीलाई बौद्ध पुर्यायो।
पिके बेस क्याम्पभन्दा लगभग 3 घन्टा तल पर्ने एक अद्भुत उच्च भूभाग। चारैतिर अँध्यारो थियो, शीतल हावाले शरीर छिया छिया पारे झैँ गरिरहेको थियो। तर स्थानीयहरूले हामीलाई भन्दै थिए, यदि तपाईँहरूलाई पिके पिक मनपर्छ भने बौद्धको जादुले तपाईँहरूलाई छक्क पार्नेछ। त्यसैले हामी उज्यालो हुनु अघि नै अघि बढ्यौँ। जाडोले शरीर कट्याङ्ग्रिएको थियो। हावा यति तीव्र थियो कि उडाइदिने जस्तै लाग्थ्यो। तर जब पहिलो सूर्यकिरणले हिमाल छोयो, हामी एकाएक स्तब्ध भयौँ। करिब 3900 मिटर उचाइमा उभिएर हामीले पिके पिक मात्र होइन, झन ठुलो अझ विस्तृत दृश्य देख्यौँ। माउन्ट एभरेस्ट हाम्रै अगाडि, झन नजिक, झन भव्य। अनि हिमालयका चुचुराहरू जहाँसम्म नजर पुग्छ, अनन्त श्रृङ्खला। तर प्रकृतिले आफ्नै नियम बनाउँछ। हामीलाई हिमालयका झ्यालहरू मात्र 15 मिनटको लागि खुला भए, एउटा क्षणिक जादु जुन हामीले आफ्नै आँखाले देख्यौँ, तर त्यसपछि फेरि बादलले ढाकिदियो। तर बौद्धको सबैभन्दा अद्भुत विशेषता यसको भूबनोट। एकतर्फ पुरै हिउँको संसार, चिसो सुनसान जमेको, तर अर्कोतर्फ हरियो डाँडा, उज्यालो घामले नुहाएको जीवन्त। यस्तो लाग्थ्यो हामी दुई फरक दुनियाँको बीचमा उभिएका थियौँ।
ओके, हामी यो स्वर्ग जाने बाटो देखाउँदैछौँ।
हावा यति शक्तिशाली थियो कि हल्का तौल भएका मानिसहरूलाई उडाइदिने जस्तै लाग्थ्यो।
यो स्वर्गबाट हामी झर्दैछौँ अहिले।
तर तिनीहरूको आवाजमा पनि एउटा जादु थियो, प्रकृतिको वास्तविक शक्ति। त्यसपछि भने हाम्रो सङ्कट सुरु भयो। कट्याङ्ग्रिने जाडोले सबै ब्याट्रीहरू डिस्चार्ज गरिदियो। कुनै चार्ज गर्ने ठाउँ थिएन, कुनै विद्युत आपूर्ति थिएन। अझै पिके पिकको यात्रा बाँकी थियो। तर के नै गर्न सकिन्थ्यो? क्यामेराविहीन यात्रा अधुरो हुन्थ्यो। मन भतभती पोलिरहेको थियो। तर हामीले बौद्धलाई पछाडि छोड्ने निर्णय गर्यौँ।
के खिच्नु
के चाहिँ हिँड न,
खिचिरहनु
हिँड न भने ब्याट्री छैन क्या, अब त्यो फिलर्स मात्रै हाल्ने भने तिमी खै के हो?
ल।
तर हामीले एउटा सत्य बुझेका थियौँ, पिके पिक जति प्रसिद्ध भए पनि बौद्ध अझै पत्ता नलागेको, अझै रहस्यमयी र अझै सुन्दर थियो। एक यस्तो ठाउँ जहाँ सायद धेरै कम मात्र मानिसहरू पुगेका छन्।
पाल्नुभएकोमा धेरै धेरै धन्यवाद।
दाइको शुभ नामबाट सुरु गरौँ न।
हजुर, मेरो नाम कान्छा तामाङ।
हजुर,
यहाँ ठाउँको नाम चाहिँ लामाचुई बौद्ध भनिन्छ। यहाँ बस्नु र यसो खानाको लागि व्यवस्थित हुन्छ हजुरहरूलाई, टाढाको पाहुनाहरूलाई। अनि मिठो त यस्तै हो, अब कस्तो हुन्छ है सर है।
मिठो मसिनो के छ त्यही छ होइन, सबै मिठो।
यहाँको अल्टिच्युड भनेको 3550। यहाँ चाहिँ हाम्रो 16 दुधकुण्ड नगरपालिका 10 हो। यहाँ यसो सानो व्यवसाय गरेर बसिरहेको छु सर म पनि। यसो टाढाको पाहुनाहरू पाल्नुभयो भने बासको लागि, खानाको लागि बस्ने व्यवस्थित छ सर, यहाँ पाइन्छ।
यहाँबाट पिके जानलाई कति, अब पिके जानको लागि यहाँ बसेर जाँदा भयो होइन त?
हजुर, मिल्यो सर, मिल्यो। यहाँबाट पिकेको लागि तपाईँको 2.5 घन्टा 3 घन्टा लाग्छ सर। हजुर हजुर, thank you sir, त्यही भन्न चाहन्छु सर, thank you.
हस्, thank you, धन्यवाद।
हामी धापतर्फ फर्किँदै थियौँ भोलिपल्ट दुधकुण्ड यात्राको लागि। हामीले सोचेका थियौँ कि अब समस्या सकियो, तर अब मात्र असली समस्या सुरु भएको थियो।
हरिबिजुक
अब के गर्ने भगवान्, अहिले भर्खर भगवान्लाई त्यत्रो भने हामीलाई त्यसो नगरिदिनुहोस् भनेर फेरि अब भयो। अब
पनौती लाग्यो, ठक्को ठाउँ ढुङ्गामा परेर ब्रेक गयो,
रोको रोको पनौती बाबा, रोको त्यहाँ रोको रोको गयो नि त्यो तलको त्यो ब्रेकको उनी त्यो के भन्छ ढुङ्गामा परेर, उनी ढुङ्गामा परेर भाँच्छ पानी हो नि।
बर्बाद बनाइदियो।
बनाउँदिनै भइहाल्छ क्या।
यो सबै यही ढुङ्गा छ, यो यही गएको छ, त्यसबाट गएको छ यो होइन, यो ब्रेक पुरै गएको छ।
फेरि अब यस्तो ओह्रालोमा फेरि बाइक पछाडिको ब्रेक गयो नि। कस्तो थियो ब्रो यसको पोजिसन?
यसको पोजिसन यसरी बस्नु सक्दैन।
बीच जङ्गलमा आधा बाटोमा हाम्रो बाइकको ब्रेक फेल भयो। हात गोडा चिसिन थाले, टाउको शून्य हुन थाल्यो। हामी जङ्गलको बीचमा फस्यौँ, पुरै अन्यल। हामी थियौँ, हाम्रो बिग्रिएको बाइक थियो अनि हाम्रो अगाडि थियो अन्धकार यात्रा।
के औषधि सामानहरू के
अब चाहिँ हामी ठ्याक्क लाएर के अरे यो बाइक धापबाट अब बल्ल अब बाइक लिएर अब ओखलढुङ्गा बनाउनलाई अब हामी जाँदैछौँ।
फेरि धाप, अब फेरि धाप,
अब योपालि चाहिँ हाम्रो अलिकति प्राविधिक गडबडी मात्रै होइन, धेरै गडबडी भयो योपालि चाहिँ, महागडबडी।
के यो पोख्यो कि महागडबडी
कहिले पेटको गडबडी, कहिले पिके गडबडी, सबै गडबडीको कारण हामी चाहिँ अब लाग्दैछौँ ओखलढुङ्गा। अब यहाँ ओखलढुङ्गा भनेर भनौँ भने पनि फेरि यहाँ जाँदा जाँदै बाटोमै अड्केर बसले बहने जस्तो स्थिति हुनसक्छ।
केही नगर्नु प्लिज,
त्यही भएर अब यो भन्दा नि नभन्नु भन्नु, फेरि केटाहरूले फेरि अगाडि नै त्यो तपाईँहरूलाई चाहिँ जानुभन्दा अगाडि सब भन्नु पर्दैन भनेर भनिरहेको थिएँ होइन भ्लगमा चाहिँ। त्यो अब भन्यो कि क्यान्सल हुने भइसक्यो यहाँ, अनि त्यही भएर नभन्ने भन्ने कुरो भइरहेछ है।
नभन्नु प्लिज।
अबको यात्रा
अगाडि अगाडि
अगाडि अगाडि मात्रै अब जान्छौँ हामी,
होइन, अबको यात्रा बाटोमा।
अबको यात्रा बाटोमा है।
ओर्लिने बाटो कुनै सङ्घर्षभन्दा कम थिएन। खुट्टाको ब्रेक नहुँदा हरेक मोड, हरेक ओह्रालो एक सङ्घर्ष जस्तै लाग्थ्यो। 35 किलोमिटरको कठिन यात्रा, जहाँ हरेक हिचकिचाहट, हरेक धक्का हाम्रो सहनशीलताको परीक्षा लिइरहेको थियो। जब हामी ओखलढुङ्गा पुग्यौँ, त्यहाँ केवल हाम्रो बाइक मात्र होइन, हाम्रो मनोबल पनि मर्मतको खाँचोमा थियो। बाइकको ब्रेक त ठिक भयो, तर हामीभित्र अझै असफलताको भारी बोकेको महसुस भइरहेको थियो। चुपचाप निराश मन लिएर हामी अघि बढ्यौँ।
तर यात्राले अझै केही बाँकी राखेको रहेछ। 3 घन्टाको बाइक चलाएपछि हामी एक ठाउँमा रोकियौँ र त्यहाँ एक अनपेक्षित कुरा भयो।
ल हेर, देखियो? ल एकचोटि हेर।
संसारलाई चिनाउने तिमी दयाकी खानी हो, कसरी म वर्णन गरौँ तिम्रो मायाकी खानी हो, जीवनकी दानी हो, मायाकी खानी हो, जीवनकी दानी हो, मायाकी खानी हो, जीवनकी दानी हो। न त तिमीले माया बेच्यौ, न त तिमीले ममता नै। आमा तिमी उत्कृष्ट छौ संसार र जगतमै, आमा तिमी उत्कृष्ट छौ संसार र जगतमै, संसारलाई चिनाउने तिमी दयाकी खानी हो, कसरी म वर्णन गरौँ तिम्रो मायाकी खानी हो, जीवनकी दानी हो, मायाकी खानी हो, जीवनकी दानी हो।
वाउ, खोइ ताली बजाएको, सबले ताली बजाउने। वाउ।
उनको सुन्दर र सुरिलो आवाज जसले एक क्षणमै हाम्रा सारा थकान मेटाइदियो। मानौ ब्रह्माण्ड स्वयंले हामीलाई सम्झाइरहेको थियो, सङ्घर्ष यात्रा सकिएको सङ्केत होइन, बरु यो यात्राकै एउटा अंश हो। त्यो स्वरमा शान्ति थियो, आत्मबल थियो, अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा थियो। हो, हाम्रो पीके पिक मिसन अनि दुधकुण्ड दुइटै असफल भए। समस्याहरू एकपछि अर्को आउँदै गए। कति मोड त यति कठिन थिए कि त्यसबाट बाहिर उठ्न पनि शङ्का लागिरहेको थियो।
ल बाई बाई,
हिम्मतहरू बारम्बार टुटफुट हुँदै थिए। तर पनि यात्राका दौरान त्यस्ता घटनाहरू घट्दै थिए जसले हामीलाई समग्रमा आत्मबलको ऊर्जाको रूपमा डोराइरहेका थिए।
ल फेरि बाई बाई।
धापको त्यो न्यानो आत्मीयता हाम्रो लागि सबैभन्दा शक्तिशाली मार्गदर्शन थियो। अनि यात्राका अनेक सङ्घर्षका कथाहरूले पनि हामीलाई प्रत्येकचोटि हिम्मत र साहस दिइ नै राखे। हो, हामीले सङ्घर्ष गऱ्यौँ निरन्तर, तर यो यात्रा व्यर्थ थिएन। यसले हामीलाई धेरै कुरा सिकायो। जति कठिन भए पनि यात्रा रोक्नु हुँदैन, अघि बढ्नुपर्छ।